काठमाडौँ महानगरपालिकाले यो कुहिने र नकुहिने फोहोर छुट्याउने, छुट्टै छुट्टै व्यवस्थापन गर्ने भनेर चाहिँ नीति ल्याएको थियो, तर त्यो अलिकति लागू गराउनलाई गाह्रो भइराखेको छ। तर म एउटा कुरा के यहाँ चाहिँ राख्न चाहन्छु भनेदेखि यो कुहिने फोहोरलाई चाहिँ अब कम्पोस्ट मल बनाउने र यी नकुहिने फोहोरहरू पनि अरू कबाडीजन्य अब बेच्न मिल्नेलाई चाहिँ तपाईँको चाहिँ बेच्ने, अनि बेच्न नमिल्ने खालको अरू फोहोरहरू मात्रै तपाईँको चाहिँ उता लाने गऱ्यो भने राम्रो हुन्छ। यो महानगरपालिकाको ठुलो आम्दानीको स्रोत पनि हो। अब यसलाई चाहिँ अब महानगरपालिकाले सायद गृह कार्य गर्दै होला है। यो चाहिँ के भनेदेखि कुहिने फोहोरलाई छुट्टै बनाएर चाहिँ यो मलको रूपमा प्रयोग गर्ने, मल कारखाना खोलेर चाहिँ यसलाई मल बनाउने र नकुहिने फोहोर पनि तपाईँको चाहिँ कतिपय सामानहरू अब बिक्ने खालका सामानहरू हुन्छन्, त्यो बिक्ने सामानहरू चाहिँ अब बिक्री गरेर अब आम्दानी पनि भयो नगरपालिकालाई। अनि अरू बाँकी रहेका फोहोरहरू मात्रै चाहिँ अब चाहिँ डम्पिङ साइटमा लाने, त्यस्तो खालको चाहिँ व्यवस्था मिलाउन सक्यो भने धेरै राम्रो हुन्छ। त्यसैले पनि मैले यो भिडियो चाहिँ विशेष रूपमा चाहिँ अहिले बनाइराखेको छु। यो कुरो चाहिँ तपाईँको चाहिँ महानगरपालिकाले अलिकति बेलैमा सोच्दा राम्रो हुन्छ। यहाँ फोहोरहरूमा चाहिँ धेरै मोहोर भेटिराखेको छ। यो दाइले अघि नैदेखि चाहिँ त्यहाँबाट चाहिँ पानीका बोतलहरू लगायत अरू विभिन्न प्लास्टिकहरू टिपेर छुट्टै बोरामा राखिरहनु भएको छ। हो, यस्तो चाहिँ तपाईँको चाहिँ नगरपालिकाले नै कर्मचारी छुट्याएर कर्मचारीलाई चाहिँ ल यो फोहोर यसरी छुट्याएर चाहिँ डिभाइड गर, अनि त्यसपछि चाहिँ कुहिने र नकुहिनेलाई छुट्टै छुट्टै गाडीमा लोड गर भनेर चाहिँ लायो भनेदेखि धेरै राम्रो हुन्छ भन्ने यो मेरो विचार हो। यहाँहरूलाई कस्तो लाग्यो यो विचार, कृपया आफ्नो विचार लेख्न नबिर्सनु होला है त। यो भिडियो कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिन नभुल्नु होला। धन्यवाद।